Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाभित्र प्रस्तावित भनिएको संविधान संशोधनको विषय यति बेला बहुचर्चामा छ। केही समयअघि बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकमा संविधान संशोधनको विषयमा चर्चा चलेको थियो। संविधान संशोधन खास गरी बर्दियाबाट पराजित नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरी प्रधानमन्त्री बनाउने सन्दर्भमा केन्द्रित भएको बताइन्छ। हालको संविधान अनुसार राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न नपाउने व्यवस्था छ। गौतमको माग अनुसार बालुवाटारमा बसेको बैठकको माधव कुमार नेपालको संयोजकत्वमा सुभाष नेवाङ र खिमलाल देवकोटा रहेको 3 सदस्यीय कार्यदल गठन गरेको थियो। तर यसरी गठन भएको कार्यदलबारे बाहिर चर्चा परिचर्चा नगर्ने भनेर निर्णय गरिएको भए पनि गत आइतबार यो समाचार बाहिरिएको थियो। स्रोतका अनुसार यस्तो निर्णयमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली असहमत नभए पनि खुस थिएनन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कोसिस गरौं भन्ने पक्षमा थिए। संविधान संशोधन गरी गौतमलाई प्रधानमन्त्री बन्ने बाटो खुला गर्ने प्रस्ताव यसअघि ओलीले नै उठाएका थिए। केही समयअघि पार्टीका नेता माधव नेपाललाई तह लगाउन ओलीले गौतमलाई निवासमा बोलाएर संविधान संशोधन गरी बाटो खुलाउने, उपाध्यक्ष तथा संगठन विभाग प्रमुख बनाउने गरी मनाएका थिए। यसैगरी अर्का नेता झलनाथ खनाललाई उनले खोसिएको वरीयता दिलाउने बताएको त्यति बेला 9 सदस्यीय सचिवालयमा नेपाललाई एक्लो बनाइएको थियो। सोही छलफल पश्चात गौतमले फुरुक्क हुँदै एक राष्ट्रिय दैनिकमा पार्टी लाइन विपरीत जनताको बहुदलीय जनवादबारे एक पेज लामो आर्टिकल लेखेका थिए। ओलीले खनाललाई दिएको दोस्रो वरीयताको आश्वासन र गौतमलाई संगठन विभाग बनाउने काम बाहेक अन्य बाचा पूरा गर्न सकेनन्। ओलीले बाचा पूरा गर्न नसकेपछि आक्रोशित बनेका गौतमले आफ्नो निवासमा ओली, महासचिव विष्णु पौडेल र अर्का सचिवालय सदस्य ईश्वर पोखरेल बाहेकका अन्य नेताहरूलाई बोलाएर छलफल चलाए। त्यो यस्तो अवस्था थियो कि प्रचण्डलाई नयाँ सभामुख चयनमा अन्य नेताहरूको सहयोग चाहिएको थियो भने नेपाललाई ओलीलाई देखाउनु थियो। वामदेवलाई उपाध्यक्ष बनाउने र संविधान संशोधनबारे समेत त्यहाँ छलफल भयो। त्यसपछिको पार्टी केन्द्रीय समितिको बैठकमा भैँसीपाटी बैठकको योजना अनुसार नै उपाध्यक्ष बनेका गौतम र वरिष्ठ नेता बनेका नेपालबीच समझदारी संविधान संशोधनको एजेन्डासम्म आइपुगेको स्रोतले बताए। भैँसीपाटी बैठकका रूपमा चर्चित उक्त बैठकपछि झन रिसाएका ओलीले संविधान संशोधनबारे बनेको कार्यदलप्रति समर्थन वा विरोध दुवै गरेनन्। एक सदस्यले भने ओली आफैले पूर्व प्रस्ताव भएकाले उनले विरोध गर्ने नैतिकता थिएन। पब्लिकन सेन्टिमेन्ट बाहिरको प्रस्ताव भनेर बुझेका उनले भर्खर तमासा हेर्ने रणनीति बनाए। सोही अनुसार बाहिर आएको संविधान संशोधनको एजेन्डा विवादित हुन पुग्यो। कार्यदलका सदस्यहरू भनिएका नेवाङ र देवकोटाले बस्न समेत मानेनन् र यसबारे अहिले कोही बोल्न तयार छैनन् भने जनतादेखि कार्यकर्तासम्म संशोधनको विरुद्धमा मुख खोलिरहेका छन्।